आऊ
हिरोनी वा वा खालको हुनु पऱ्यो नि त होइन।
को हिरोइन चाहिँ वा वा लाग्छ तिमीलाई? किन भनेर आएको, तर लाइनै एकदम टाइट।
मलाई चाहिँ मनपर्ने खालको छैन होला जस्तो लाग्छ।
ए गुड गुड गुड। राजा राम्रो भन्नेहरूले चाहिँ एकचोटि हेर्नुपर्छ होला जस्तो लाग्छ है। सिरपाचा सरकारको सदा रहोस् उन्नति, सिरपाच सरकारको उन्नति हुनुपर्ने अनि त्यो जनताको चाहिँ जहिले पनि दुर्गति हुनुपर्ने। त्यस्तो त्यो सामाजिक सञ्जालतिर महरू लाउनु पर्ने खालको फिल्म त होइन होइन।
होइन,
सेवा नमस्कार सबैलाई धेरै धेरै welcome छ है। आज हामी यो भोटे पुलमा धनकुटे रोड ठ्याक्कै यो फ्रेन्च सिनेमा के के भन्छ त्यहाँ चाहिँ एउटा अहिलेको एकदम हिट हुँदै गरेको चलचित्र त्यो सारङ्गी के भन्ने फिल्म हेर्न आएको छौँ। अनि यहाँनिर चाहिँ अघि नै हामीले टिकट काटेको थियौँ। उत्तम दाई हो दाई यार
यता देखाउनु।
यो हो ए मङ्सिर 7 गते यो पनि है, सबैजना आउनुपर्छ। यताबाट जानु मुनिबाट जानुपर्छ। हामीले चिजहरू त तल पार्किङ गरिसकेको छौँ। कुन फिल्म हेर्न आएको भन त?
हामी के भन्छ सारङ्गी, के अरे पुर्णबहादुरको सारङ्गी हो
हो उत्तम दाईले भने जस्तै ठ्याक्कै त्यो पुर्णबहादुरको सारङ्गी हामी हेर्न आएको। अनि अहिले चाहिँ यो माथिको फर्स्ट फ्लोर चाहिँ सटर लगाएको छ, ग्राउन्ड फ्लोरबाट जानुपर्छ है, होइन दाजु?
होला
कि त अब यहाँनिर लिफ्टबाट जाने हो अनि कि त भर्याङबाट। हामी चाहिँ भर्याङबाट ड्याम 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 ल
हामी यहीँबाट
है, भर्याङबाट त के हुँदैन हिँड न।
टाढो।
हामी चाहिँ भर्याङबाट साम ड्याम ड्याम गरिरहेको छौँ। अनि यो फिल्म आज झन्डै झन्डै
हाम्रो कतिचोटि भयो यो ठाउँमा?
3 चोटि होला।
दुईचोटि कि तिनचोटि?
अस्ति हामीले 13 गाउँ कि 14 गाउँ हेऱ्यौँ, अनि त्यसपछि आज हो 12 गाउँ।
12 गाउँ चार गाउँ।
अनि आज चाहिँ हामी सारङ्गी भन्ने फिल्म हेर्न जाँदैछौँ। यो एकदम चर्चित छ सामाजिक सञ्जालमा, खास त्यही हो होइन दाजु? हामी हेर्नु
सबै रुँदै गरेको देखिन्छ होइन, भाइ पनि रुन्छ होला।
म त रुँदिनँ। यहाँनिर हाम्रो प्रथम राजा पेलम्बर हुनुहुन्छ है।
यो लम्बा यो
यहाँ चाहिँ नि लिम्बूहरूले दाबी गर्दै गरेको चिज रहेछ, तर हाम्रो पनि किराँत राईहरूले पनि युज गर्छ हरेक पूजाहरूमा। त्यसको धागो र सकयकमा भन्छ यो बाँसको उमा बनाएर बनाउँछ यस्तो। के अब के हो कसो हो त्यो त उनीहरूले विद्वानहरूलाई थाहा छ होला होइन। अनि यहाँ पनि है ल हाम्रो हाँगे लम्बर हाम्रो ड्याम ड्याम निस्किँदैछौँ उकालो।
यहाँ पनि रहेछ।
कसम है दाइ कति कमजोर भयो यार, यति हिँड्दै सास बढ्छ क्या, म छक्क पर्छ यही कुराहरू।
खुट्टा चाहिँ दुखिरहेछ।
अनि सामाजिक सञ्जालमा एकदम हिट छ त्यो पूर्णजीको सारङ्गी भन्ने। त्यो भएको हिसाबले हामी पनि आज हेरिदिउँ न कस्तो रहेछ भनेर आएको।
हो
हामी त्यति साह्रै भावनामा बगिने मान्छे होइन, आँसु चाहिँ झार्दैनौँ, यति चाहिँ विश्वास छ होइन त दाजु?
उता देखाउ त,
ल this one is Dharan sir है। यता परतिरबाट देखाउँ एकचोटि।
अलिक देखिने रहेछ नि त है।
यो चाहिँ यहाँ तलबाट निस्किनुपर्छ खास चाहिँ। अनि हामी चाहिँ दुईजना दाइले भने जस्तो देखाउँ न एकचोटि यस्तो हुरुरु।
यस्तो देखाउनु कि
हामी चाहिँ दुईजना मात्रै छिर्यौँ है, किनभने टिकटहरू सोल्ड आउट भइसकेको रहेछ। अनि बाहिर हुनुहुन्छ हाम्रो अनिल सर, अनिल रोदुङ र एउटा भतिज छ। हामी चाहिँ फिल्म हेर्छौँ अनि हाफ टाइममा निस्किन्छौँ भनेर भनेको थियौँ। हाफ टाइममा निस्किने कुरा हुँदैन। यहाँनिर एउटै कुरा खड्किरहेको छ, उत्तम दाईको डियर भाउजू प्लस मेरो कोही हुन्छ भने काइली हुनुपर्ने मान्छेहरू सम्भावित, यहाँनिर बुढा र सम्भावित जेठाजु, सम्भावित बुढा र सम्भावित देवर, हामी चाहिँ फिल्म हेर्न जान्छौँ पुर्णबहादुरको सारङ्गी भन्ने होइन।
काइली
अनि अझै अब दुई फ्लोरमा निस्किनुपर्छ कि 3 फ्लोर होला जस्तो लाग्छ।
है गएछ कि क्या
सबै गइसक्यो होला नि, हिँड्नु अलिक गाह्रो छ, सास बढेर त्यो बानी हरायो क्या हिँड्ने। खास चाहिँ हामी नाना थरीको खानेकुरा इत्यादि इत्यादिले गर्दा हाम्रो स्वास्थ्य नै बिग्रिसकेको छ होइन दाजु?
हो भाइ,
त्यसो छ। यो फ्लोरमा हामी यहाँ चाहिँ हो कि
यो होला है।
यही फ्लोर होला। अझ हामी पुगिसक्यौँ। यही फ्लोरमा रहेछ मान्छेहरू चाहिँ, यहाँबाट छिर्नुपर्ने। यहाँ चाहिँ सर्ट हामी टिकट देखाएर छिर्नुपर्ने हुन्छ होइन त?
यहाँ पनि देखाउनु।
ल यहाँ पनि रहेछ हाम्रो। अब हुँदै गरेको छौँ नेवा पारुहाङ प्रतिमा निर्माणको दोस्रो साङ्गीतिक साँझ। त्यहाँनिर चाहिँ पूर्ण राई, सबिन राई, जोन चामलिङ लगायतका कलाकारहरू आउँछ।
छिरौँ है त।
हामी छिर्नु अहिले देख्यौँ न, यहाँनिर बक्स अफिस छ यहाँनिर। प्लस राम्रो बहिनी हुनुहुन्छ यता।
हामी हेर्न आँटेको, हेर्न आँटेको
प्लस कहाँ छ? ए नाम हेर्न आँटेको फिल्म चाहिँ यहाँ। आऊ फोटो खिच्ने नखिचौँ यहाँ।
नखिच,
प्लस यहाँबाट चाहिँ हामीले त्यो चित्रहरू देखाएर जानुपर्ने हुन्छ भित्र है त। यहाँ चाहिँ टिकटहरू हातमा राख्ने, टिकट हातमा राख्ने अरे हौ। यहाँ टिकट हरायो कि हो दाजु?
त्यसो नभन्नु न।
छ रहेछ, छ रहेछ।
महँगो टिकट होइन।
375, 700 हाम्रो। नेताजी पक्रिनु त, यो हाम्रो टिकट नम्बर देखाउनु त। ए को कति हो? ए को 13 14, हाम्रो ए को 13 14 है हाम्रो टिकट चाहिँ। सर जाने यहाँबाट आउनु दाजु, लाइनमा बसौँ। अब यहाँबाट चाहिँ टिकट यो देखाएर भित्र छिर्नुपर्छ अनि सारङ्गी फिल्मबाट हेर्ने हो त हामी। पहिला चाहिँ यहाँनिर दुईवटा लाइन हुन्थ्यो, अहिले चाहिँ एउटा मात्रै छ। यो लाइन चाहिँ क्लोज गरेको रहेछ, यो लाइन मात्रै खुल्ला रहेछ है त। अब चाहिँ हामी छिर्छौँ। नयाँ कुरा चाहिँ यो देखियो, पहिला चाहिँ दुईवटा लाइन हुन्थ्यो, अहिले चाहिँ एउटा लाइन मात्रै रहेछ। इन्ट्रान्स भन्ने यहाँ लेखेको छ। यहाँबाट चाहिँ हामी अहिले चाहिँ हामी त्यहाँबाट पुगेर चाहिँ फर्क्यौँ। चुइगम खानु नआउने रहेछ।
गाह्रो भयो त होइन।
चुइगम चबाउनु नआउने रहेछ। चुइगम चाहिँ चबाएर चाहिँ हामी फेरि फर्क्यौँ, यो लाइनमै फेरि आयौँ। चुइगम हामी खाँदियौँ थोरै थोरै, त्यस्तो चाहिँ होइन। अब हामी छिर्दैछौँ है भित्र। हामी शीतल ठाउँमा छिर्यौँ, एकदम शीतल दामी ठाउँमा। राम्रो केटीसँग फोटो खिच्ने दाजु, ल खिच त, त्यहाँ बस त, म खिचिदिन्छु।
मलाई खासै सोख लाग्दैन फोटो खिच्नु।
खिच न एकचोटि, बस न, राम्रो केटीसँग फोटो खिच्नुपर्छ एकचोटि।
तिमी चाहिँ बस होइन,
ल बस त। अब यहाँ हामी फोटो खिच्छौँ ल। अहिले चाहिँ कि हामी एकदम हाँस्दो हाँस्दो मान्छेहरू सबैले हेर्नुभयो पर्दिरहेकोहरूले। अनि चाहिँ ऊ परीसँग खिच्यौँ है, मिल्यो भने म फोटो पनि लाउँछु, दाइले पनि खिच्नुभयो। अब चाहिँ हामी यहाँनिर मकैको भम्पाक भन्छौँ हामी राई भाषीहरूले चाहिँ, पपकर्न भन्छ, त्यो एरियामा पुगेको छौँ। अब यहाँबाट चाहिँ वेटिङ रुम भन्छ यहाँबाट, त्यहाँबाट भित्र पसेपछि हामी त्यो सारङ्गी भन्नेमा पुग्नेछौँ। मान्छे हाउसफुल भइसकिसकेको छ अरे। अनि दुईजना त सँगै हेरौँ भनेको, उनीहरू त टिकटै पाएन। त्यही भएको हिसाबले हामी चाहिँ नकिनी गयौँ। यहाँ सारङ्गीको यहाँ पोस्टर छ है, यहाँ हामी पनि फोटो खिच्छौँ होला। फोटो खिच्ने नखिच्ने? यहाँ नखिच्ने? खिचौँ न एउटा। ल म चाहिँ खिच्छु यहाँनिर एउटा। यहाँ चाहिँ फोटो खिच्छौँ हामी चाहिँ यो सारङ्गी भन्ने ठाउँमा। पुर्णबहादुरजीको सारङ्गी। यो बहिनी चाहिँ साँच्चीकै राम्रो बनाएछ है, जलपरी टाइप्सको बनाएको रहेछ, राम्रो बनाएको छ है। सबै फोटो खिच्ने, तस्बिर कैद गर्ने। हामी चाहिँ किन त्यतिकै बस्नु, तस्बिर कैद गरौँ न हामी पनि।
खिचौँ भाइ, म खिच्छु, खिचौँ न।
खिचौँ ल, आऊ आऊ क्यार, यहाँ चाहिँ तस्बिर कैद गरौँ न हामी।
Oh yeah.
गर्मी निकै बढिरहेको छ है। अनि के भन्ने, सबैजना यो मान्छेको जति छ त्यति धेरै गर्मी। हामी पनि तस्बिर कैद गऱ्यौँ यहाँनिरतिर। अब चाहिँ हामी केही समयपछि भित्र हामी छिर्दैछौँ है। अनि भित्र चाहिँ एकदम शीतल हुन्छ होला, तर बाहिर भन्नु चाहिँ यहाँ अलिक शीतलै छ कि, तर भनौँ न मान्छेको त्यो चाप र त्यो भन्छ नि सास के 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 इत्यादिले गर्दाखेरि अलिक गर्मी चाहिँ बेसी छ। बिजोग गरी बसिरहेको छ हाम्रो मेरो उत्तम दाई। एक्सपेक्टेसन चाहिँ खसाङ त मुङ्गेसी खोङन्याङ होला।
फिल्म खासै राम्रो छैन होला जस्तो लाग्छ।
त्यो बेकारमा रुको जस्तो लाग्छ। त्यो ट्रेन्ड हुन्छ नि एउटा ट्रेन्डिङ, मान्छेहरू त्यतिकै एउटा रोइदियो भने रोइदिने टाइप्सको हो।
मलाई चाहिँ मनपर्ने खालको छैन होला जस्तो लाग्छ।
ए गुड गुड गुड। ल हामी चाहिँ अब गर्मी गर्मी त टु मजै छ।
गर्मी भइरहेछ, गर्मी
यतिका धेरै मान्छेहरू आउनुभएको छ। यो चाहिँ खास हामी चाहिँ 2 घन्टा अगाडि आएका थियौँ। अनि अनिल कमरेडहरूलाई फोन पनि गरेको थियौँ कि
अलिकति हेर्दाखेरि हिरोनी नि हाई हाई खालको, हिरोनी वा वा खालको हुनु पऱ्यो नि त होइन।
ल आऊ। को हिरोइन चाहिँ वा वा लाग्छ तिमीलाई?
मलाई अलिक राम्रै जो भए पनि
को चाहिँ नाम चाहिँ फेभरेट हिरोइन नेपाल चाहिँ को हो?
खासै याद छैन, हेरे हाई हाई खालको होइन।
गुड गुड गुड। होइन हिरो भनेकै त त्यही हो नि त, रिल्सको हिरो भनेको होइन, रिलको हिरो भनेको त तिमी पनि हौ होइन र? त्यही भएको हिसाब त्यस्तो हो कुराहरू।
हेर्दा हेर्दा त्यो हिरो हिरोनीहरू
के भनेको अरे?
सबै बुढाहरू जस्तो छ।
फिल्म त ठिकै होला।
अनि त्यस्तो। अनि अनिल कमरेडहरूलाई चाहिँ टिकट काट्नु पाइएन, अनि हामी चाहिँ 2 घन्टा अगाडि आएको हिसाबले अलिक टिकट काटेको, अनि कल पनि गरेको कि हामीले, तर हामी हेर्दैनौँ भन्दै हुनुहुन्थ्यो, तर लास्टमा आउनुभयो उहाँहरू पनि, तर फिल्मको लागि टिकट चाहिँ पाएनौँ। अब चाहिँ हामी छिर्छौँ यहाँबाट भित्र सरर छिर्छौँ। अब वेटिङ गरेको पनि झन् झन् बस 15 मिनट भयो। 2:30देखि भन्दै थियो को, अहिले कति भयो? 2 अलिक बेसी पनि भएछ, 2:25 26 भएछ। अब यसपछि एकछिनपछि हामी पस्छौँ होला भित्रतिर। तस्बिर कैद गर्नेहरूको घुइँचो छ। हामी पनि अस्ति तस्बिर कैद गरेको यो ठाउँमा, कुसुमे रुमाल भन्ने, यहाँ मैले एउटा टिकटकमा पनि लगाएको थिएँ, फेसबुकमा पनि लगाएको थिएँ है। त्यही हो। ल डियर साथीहरू, अब चाहिँ हामी आजभन्दा धेरै पहिला लागेको फिल्म जाडी भन्ने यहाँ पनि तस्बिर कैद गऱ्यौँ होइन दाजु?
हो भाइ,
हो, जाडी भन्ने पनि तस्बिर कैद गरेर यहाँ हामी वेटिङमै बसिरहेको, अझै 30देखि भन्दै थियो, अब 29 भइसक्यो, अझै लागेको छैन, ढोका खोलेको छैन, त्यो भित्र हेर्दैछ होला। त्यसपछि चाहिँ हामी पस्छौँ होला। उता मान्छे धेरै वेटिङ परदेखि समय छ है, उहाँहरू पनि फोटो खिच्दै हुनुहुन्छ भने, अनि हामी पनि खिचिसक्यौँ होइन दाजु? चाहिँ हामी यता परतिर पनि जानुपर्ने हुन्छ है। सायद फिल्म राम्रै छ होला होइन दाजु? यति धेरै मान्छे छ भने राम्रो भएर त आएको होला नि होइन त?
होला भाइ, निकै कमाइसके फिल्मले होइन, धेरै मान्छेहरू रोइसके, हो कि होइन?
हो, कमाइ त तर तिमी र मैले रुनौँ होइन त?
कहाँ रुने भाइ?
हाम्रो बुढी पहिला जाँदा त शर्त स्वीकारेर सिउँदोमा सिन्दुर लगाउँदा त देख्नु सक्ने मान्छेले होइन, त्यसको माथि फिल्म हेर्दा रुने होइन र? अब राम्रो छ नराम्रो छ भन्ने त स्वाभाविक नै होला होइन, तर त्यस्तो आँसै झार्ने त हामी होइनौँ जस्तो लाग्छ। यति धेरै सबै मान्छेहरू चाहिँ आँसु झार्नलाई रेडी होला जस्तो लाग्छ मलाई है त। यहाँनिर पानी किन्नु भएर आएको, तर लाइनै एकदम टाइट क्या, त्यही भएर चाहिँ किनिनौँ। अब एकछिनपछि यताबाट जानुपर्छ, यहाँ ओपन ढोका ओपन भएपछि हामी भित्र छिर्नुपर्ने हुन्छ। यहाँ चाहिँ फिल्मको लागि वेटिङमा यति धेरै मान्छेहरू हुनुहुन्छ है। सबैभन्दा लजालु मान्छे हाम्रो ओखरतुङ सौसिलाको उत्तम दाई है, त्यहाँ पानी किन्न लगाएको ज्याठो लजाएर हैरान छ पट्ट। अनि अब जाने बेला भइसक्यो, जाँदै हुनुहुन्छ मान्छेहरू। अनि हामी चाहिँ एक दुईवटा पानी लगेर जान्छौँ। अब भम्बाक त हाम्रो गाउँमै कति धेरै फलेको छ, त्यही भएको हिसाबले भम्बाक त किन्दैनौँ हामी। त्यही भएको हिसाबले पानी चाहिँ एउटा लग्नै पर्छ, गर्मी गर्मी छ। अब मङ्सिरको दिन पुस ए के हो कार्तिक अन्तिम होला है, भएको भए पनि गर्मी चाहिँ धेरै छ यो मान्छेको चापले गर्दाखेरि, त्यही भएर पानी चाहिँ लग्नै पर्ने हुन्छ। पुरी पानी अलिक बेसी खान्छौँ को हामी, त्यो हिसाबले उत्तम दाइलाई त्यहाँ किन्नु लगाएको छु। बिचरा पिर परिरहेको छ उसलाई कसरी माग्ने भनेर। ल हेर्नुहोस् त, पूर्णजीको सारङ्गी हेर्ने मान्छेहरूको भिड छक्कै लाग्दो क्या, यत्रो दिन भइसक्यो, 2-3 हप्ता भइसक्यो कि के हो, अझै मान्छेहरूको घुइँचो चाहिँ घटेको छैन है। यतिका धेरै मान्छेहरू हुनुहुन्छ है सारङ्गी हेर्ने। उत्तम दाइले पानी ल्याएपछि हामी पनि पस्छौँ होला, अरू अरू पस्दै हुनुहुन्छ, यसपछि हामी पस्छौँ। यस्तो भम्बाकहरू चाहिँ हामी किन्दैनौँ। सर्दै सर्दै यता गएछ, पानी भेटेनौ दाजु? आयो।
तर ढिलो भयो नि है।
साह्रै लजावती तिमी, साह्रै माया लाग्यो तिम्रो मलाई क्या। बिजी हुनुहुन्छ भन्दा पनि तिमीलाई चाहिँ माया चाहिँ चर्को लाग्यो क्या, साह्रै लजालु तिमी। अब हामी छिर्दैछौँ है त। ल सबै जाँदैछ, हामी पनि अब जाँदैछौँ है त। 14 1 14 र 15 है हाम्रो चाहिँ। थोरै छिर्नु भाइ, यहाँ हो हाम्रो चाहिँ। बस दाजु। ल यहीँ हाफ टाइम भयो। पुर्णबहादुरजीको सारङ्गी के जाति फिल्म अब ठिकै चलिरहेको छ। कस्तो लाग्दैछ दाजु? ठिकै ठिक ठिकै है, निदाउँदै हुनुहुन्छ तपाईँ?
खासै ठिक ठिक भाइ।
यस्तो हो अब फिल्ममा चाहिँ राजा राम्रो राजा राम्रो भन्नेहरूले चाहिँ एकचोटि हेर्नुपर्छ होला जस्तो लाग्छ। अब राजाको छोरा जहिले पनि राजा हुने, अनि प्रजा के अरे सिरपाचा सरकारको सदा रहोस् उन्नति, सिरपाच सरकारको उन्नति हुनुपर्ने, अनि त्यो जनताको चाहिँ जहिले पनि दुर्गति हुनुपर्ने, यस्तो खालको एउटा है त। लाई पनि देखाएको छ। फिल्म राम्रो गरेर चलिरहेको छ है त। अनि अहिले कति ल्याएको छैन, भरे हामी म यी कुराहरू केही भन्छु ल। वाउ,
सुम्निमा पारौँ।
Live in Dharan. A charity concert for Sumnima Paruhang Statue Dharan. कलाकारहरू Sabin Rai and the Paruhang,
wow,
Purna Rai and दाजुभाइहरू, John and the Locals. Mayor Harka Sampang विशेष प्रस्तुति। मिति यही मङ्सिर 7 गते
सके होइन,
मनपर्छ?
शुक्रबार।
हल्का
मनपर्छ यो गीत?
स्थान धरान
हल्का
मनपर्छ है?
अनुसार धरान 16।
शब्दहरू गहकिलो छ।
हो ल, जनता, सर्वहारा जनता, श्रमजीवी जनताहरूलाई चाहिँ हेर्ने नजर एक खालको थियो नि त्यो व्यवस्थामा, त्यो देखाइएको छ क्या सुरुवातमा चाहिँ। यो कुरा धेरै भन्नुपर्ने कुराहरू छ, तर यति मात्रै बुझौँला अहिले है त, होइन दाजु?
हो भाइ, के मैले सुन्नु नि त।
हो कि भन्नु त? त्यो बेलातिर यो फिल्ममा पनि देखाएको छ नि त, राजाको छोरा चाहिँ राजा हुने होइन, राजाको स्याहारे सुसारेहरू चाहिँ राम्रो हुने, अरू
हुने सर्वसाधारण चाहिँ त्यही
जहिले पनि दुर्गति हुनुपर्ने होइन, त्यस्तो देखाएको छ नि त।
हो भाइ।
त्यो चाहिँ राम्रो होइन, होइन दाजु? र यो व्यवस्थाले त्यो कुराहरूको त अन्त्य गरेको जस्तो छ नि त केही न केही होइन, त्यस्तै छ है त फिल्म चाहिँ। अब हामी
गाइनेको छोरा गाइने हुनु हुँदैन भनेर होइन, छोराको लागि, छोराको भविष्यको लागि पुरै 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 त्याग्नु पर्ने।
गाइनेको छोरा पनि केही न केही बन्नु सक्छ भन्ने हो, उसको क्षमताले बन्नु सक्छ भन्ने होइन दाजु? त्यो चिजहरू देखाएको छ। ल है त, अब हामी भरे सोध्छौँ है, भरे भेट्छौँ। फिल्म सक्यौँ, हामी सबैजना झरिरहेको छौँ है, साँझ पनि परेछ क्या है।
भाइ
त्यस्तो त्यो सामाजिक सञ्जालतिर महरू लाउनु पर्ने खालको फिल्म त होइन होइन, खै किन रुनु किन छक्क पर्नु।
होइन, त्यही त।
तर एउटा कुरा चाहिँ यति सत्य हो, त्यो ताकातिरको त्यो व्यवस्थाले हामीलाई गर्नुपर्ने गरेको व्यवहारहरू चाहिँ त्यहाँनिर कहीँ न कहीँ देखाएको छ क्या, जस्ताहरूलाई जति दुर्व्यवहार गरे नि त्यो व्यवस्थाले। अनि त्यो जो राजाको सुसारे स्याहारेहरू थिए, रैतीहरू थिए, तिनीहरूले चाहिँ पढ्नु लेख्नु पाउने, अनि उनीहरूले पढ्दा पनि एकदम एक खालको त्यो मान मर्यादा पाउने, अरूले चाहिँ पढ्छु भन्दा पनि त्यो एक खालको त्यो समाजले हेर्ने दृष्टि ध्येय दृष्टिको थियो नि, त्यो व्यवस्था चाहिँ अलिकति देखाएको त्यो चाहिँ राम्रो छ होइन।
हो भाइ, हो हो।
अनि जुन यो व्यवस्था आयो नि, मध्यरातमा गणतन्त्र घोषणा भएपछि सबैले सम्मान मान पाए, सबैले जनता भएर बाँच्नु पाए, मान्छे भएर बाँच्नु पाए, मान्छेले मान्छे भएर बाँच्नु पाए, त्यो व्यवस्थालाई चाहिँ अलिकति सम्मान गरेको त्यो चाहिँ राम्रो छ है त, होइन दाजु?
ज्यू ज्यू ज्यू, त्यस्तै हो नि।
के कस्तो लाग्यो तपाईँलाई? हो त्यस्तै। अब हाम्रो यहाँ पार्किङमा आइसक्यौँ, यहाँबाट हाम्रो चित्रहरू निकाल्छौँ भने हामी होटल जान्छौँ है त। यतातिर छ हाम्रो खुट्टा, यहाँ पनि रहेछ नि त, यसलाई पनि देखाउन त। मङ्सिर 7 गते है त, सबैजनालाई निम्तो, हामी पनि जान्छौँ होइन दाजु?
जाने भाइ जाने।
खतरा गाडी जानुपर्छ। तिम्रो माया उमन साउन
तर हल्का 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 फिल्म त ठिकै हो है, राम्रै लेखेको हल्का होइन।
ठिकै लाग्यो? मान्छेको सेन्टिमेन्ट त्यो हुन्छ नि, लाई बुझ।
अब ठाडो भाषामा भन्दाखेरि गरिबीपनमा होइन, अलिक गाउँमा अपहेलित हुने त्यस्तो त्यस्तो खालको होइन। अनि त्यहाँदेखि छोरालाई डक्टर बनाउनु पर्ने बाउले कति धेरै बाधा अर्चनाहरू झेले है, अनि त्यस्तै त्यस्तैहरू थियो।
त्यही हो, ठिकै, त्यस्तो झ्याउ लाग्ने होइन, तर त्यो सामाजिक सञ्जालमा उहाँहरूको जस्तो चाहिँ होइन होइन त।
ठिकै थियो फिल्म। हो। अनि छोरा मान्छे चाहिँ के अरे पत्थरको मुटु लिएर हिँड्नुपर्छ।
हो ल, अब हामी निस्किन्छौँ।
अब चाहिँ हामी बाटो लाग्यो होइन भाइ,
हो दाजु यार, बडाबाट निस्किँदैछौँ हामी।
हिँड्दैछ,
बखा समय खाटो यहाँ कमरेडहरू कता गयो होला नि?
रात परेछ नि त होइन भाइ।
एकदम सुनसान रात।
कमरेडहरूलाई फोन गर्नुपर्छ।